हामीले आफूलाई काङ्ग्रेसले चाहिँ चेन्ज गर्यो।
हामी विश्वास गरौँ नेपाली कांग्रेस अहिले बदलिएको छ।
नै अहिले चाहिँ अब यस्तो हो, तपाईँले यङ भनिरहेको थियो नि त पब्लिकले होइन, यङलाई नै, म यङ होइन, तर म त यङै होइन भन्छु।
तपाईँ यङ हो?
तर चाहिँ अहिले जो युवाहरू अहिले हाम्रो कमिटीमा यङै मानिन्छ नै, हाम्रो पर्सेप्सनमा अब
होइन, नेपाल कानुन त 40 वर्ष तल हुनुपर्छ युवा हुन।
नै हुनुपर्छ, त्यो कुरा हो। तर यङहरूको पनि त्यस्तो देखिएन। फेरि यत्रो आन्दोलन लिड गरे होइन, हामीले लिड गरे भने अनरसिप लियौँ नि हामीले, हामी सरकार बनाउँछौँ, हामी संविधान बनाउँछौँ, हामी देश बनाउँछौँ होइन।
गगनजीलाई प्रधानमन्त्री घोषणा गर्न
नै हामीले गर्दाखेरि जस्तो 46कै आन्दोलन पनि अनरसिप लियो नि काङ्ग्रेस पार्टीले, संविधान हामी चेन्ज गर्छौँ, यो बनाउँछौँ। अब 62 63को पनि अनरसिप लियो होइन। अब यसको चाहिँ अहिलेसम्म चाहिँ अनरसिप ल्या हो कि होइन? अब जेएनजीहरू नै जेएनजीहरू चाहिँ तपाईँको प्राइम मिनिस्टर हुने कुरामा उनीहरू लागेन।
त्यो त बेला बेला प्रचण्डले लिइदिनुहुन्छ।
मलाई चाहिँ भित्रदेखि के इच्छा थियो भने जेएनजीहरूकै यो सरकार बन्नुहोस्, किन भन्दा यिनले लडे नै यिनीहरूको आफै आफै भएको सरकार भएन कि बनाइदिएको सरकार भयो नि त।
उनीहरूकै सरकार हो नि, उनीहरूले प्रस्ताव गरेर सुशीला कार्की
युवा चाहियो भन्ने होइन, आफै हुनुपर्थ्यो कि त्यो एउटा टेस्ट चाहिँ नेपालमा हुनु जरुरी पनि थियो कि नै होइन।
अबको चुनावपछि बनाउनुहुन्छ है।
त्यो चाहिँ उपयुक्त मौका थियो। अबको चुनावमा त सबै जेएनजीहरू त अब एक त त्यो सबै जेएनजीहरू त जितेर कति आउँछन् र बन्ला होइन। त्यो ठिक्क चाहिँ तपाईँको चाहिँ जो चाहिँ इन्ट्रिम गभर्मेन्टमा चाहिँ एउटा यङ मान्छे बिलो 28 अथवा 28कोले लिड गरिदिए भए त्यसमा उनीहरूकै चाहिँ मन्त्रीमण्डल बनिदिए भए चाहिँ त्यो राम्रो हुन्थ्यो। मलाई चाहिँ त्यो लागिरहेको थियो कि
तर बनेका मन्त्रीहरू त भट्टाभट रासोपाबाट चुनाव लड्न गए।
नै त्यो यस्तो रहेछ। अब त्यही त, अब यसरी हेर्दाखेरि चाहिँ अब डिजाइन चाहिँ कहाँबाट भयो भन्ने कुराको पनि त्यो देखिन्छ घटनाक्रमले चाहिँ। अब सिंहदरबार सबै मन्त्रालय जले नि त, अब त्यो भोलि त मन्त्रालय चलाउने पनि बस्ने पनि ठाउँ छैन होइन। अब सर्वोच्च चाहिँ जलाइयो, खास गरिकन सर्वोच्चै थिएन, 7 सालको क्रान्ति पछाडि स्थापना गरेको अदालत हो त्यो होइन।